Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णाली प्रदेश सरकारले चुरे क्षेत्रको संरक्षणलाई प्राथमिकता दिने गरी योजना तयार गर्दै पानीका मुहान संरक्षण गर्न रिचार्ज पोखरी बनाउने।
भेरी पम्पिङ आयोजनाका लागि कर्णाली प्रदेश सरकारले 80 करोड रकम व्यवस्थापन गर्ने पहिलो चरणको काम जारी।
भारत पाकिस्तान तनावले नेपालमा सतर्कता, सिमानाका र अन्तर्राष्ट्रिय विमानस्थलमा निगरानी बढाइने।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा चेन्नईले कोलकातालाई हरायो। आज पन्जाब र दिल्ली खेल्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले चुरे क्षेत्रको संरक्षणलाई प्राथमिकता दिने गरी योजना तयार पार्न लागेको छ। पछिल्लो समय चुरे क्षेत्रको दोहन बढ्न थालेको भन्दै सरकारले कर्णालीमा रहेका चुरे क्षेत्रको संरक्षण गर्ने गरी योजना बनाउन लागेको हो। सुर्खेतको बराहताल, चौकुने, भेरीगंगा, गुर्बाकोट लगायतका ठाउँमा रहेका चुरे क्षेत्रको संरक्षणका लागि आगामी वर्षका लागि योजना प्रस्ताव गरिरहेको प्रदेश सरकार तथा भू तथा जलाधार कार्यालय सुर्खेतले जनाएको छ। कार्यालयका प्रमुख शेखर चपाईले सम्पदाको रूपमा रहेका दक्षिणतर्फको चुरे क्षेत्र र उत्तरतर्फको महाभारत क्षेत्रमा पानीको संरक्षणलाई प्राथमिकता दिनुपर्ने नितान्त आवश्यक रहेकाले त्यही अनुसारका योजना प्रस्ताव गरिएको जानकारी दिनुभयो। चुरेको विनाशले निम्त्याएको परिणति स्वरूप नदी कटान, नदी डुबान, सुक्खा मौसममा चापाकल, इनार, धारा र पानीका कुवामा हुने पानीको अभाव चुलिन नसक्नेतर्फ अहिलेदेखि नै ध्यान दिन आवश्यक रहेको बताइएको छ। चुरे क्षेत्रको आसपासमा ढुङ्गा, गिट्टी, बालुवा जस्ता नदीजन्य पदार्थको अवैधानिक संकलन र ओसार पसारलाई समेत कडाई गर्नुपर्ने सरोकारवालाहरूले बताएका छन्। यसैबीच कर्णालीमा रहेका जलाधार क्षेत्रहरूलाई संरक्षण गर्नका लागि समेत विभिन्न कामहरू भइरहेको प्रमुख चपाईले बताउनुभयो। उहाँका अनुसार कर्णालीमा 57वटा जलाधार क्षेत्रहरू पहिचान भएका छन्। माथिल्लो क्षेत्रमा 27वटा र तल्लो क्षेत्रमा 30वटा जलाधार क्षेत्रहरू रहेको र तीमध्ये पनि 5वटा जलाधार क्षेत्र संवेदनशील रहेको उहाँको भनाइ छ। सुर्खेतको निकास खोला, दैलेखको रामाघाट, सल्यानको बालुवा संग्रही, रुकुमको तल्लो सानीभेरी र जाजरकोटको गुम्रे खोला संवेदनशील जलाधार क्षेत्रको रूपमा पहिचान गरिएको छ। यी जलाधार क्षेत्रहरूलाई संरक्षण र विपद लगायतका समस्या आउन नदिन तटबन्धका कामहरू गरिरहेको उहाँको भनाइ छ। यसैगरी पानीका मुहान संरक्षण गर्न कर्णालीका विभिन्न ठाउँमा रिचार्ज पोखरी समेत निर्माण गरिरहेको उहाँले जानकारी दिनुभएको छ। कर्णालीमा भू तथा जलाधार कार्यालय सुर्खेतले 5 जिल्ला र जुम्लाले 5 जिल्ला हेर्दै आएको छ।
यसैबीच हाम्रा साथी टेकराज केसीले भू तथा जलाधार कार्यालय सुर्खेतका प्रमुख शेखर चपाईलाई जलाधार क्षेत्रको संरक्षणका लागि के कसरी काम भइरहेको छ भनेर सोध्नु भएको छ।
यो प्रदेश सरकारले आफ्नो वार्षिक कार्यक्रममा समावेश गरेका, स्वीकृत गरेका कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। त्यसमा खास गरेर खोला किनारा संरक्षण, बाढी पहिरो नियन्त्रणका कामहरू र केही हदसम्म कुनै विकासका पूर्वाधार जस्तै विद्यालयमा त्यस्तो खालको जोखिम भएको ठाउँहरूमा चाहिँ त्यसको जोखिम न्यूनीकरणका कामहरू गरिरहेछौँ।
वीरेन्द्रनगरको तल्लो क्षेत्र जहिले पनि जोखिममा हुन्छ, त्यो क्षेत्रको लागि के कस्ता योजनाहरू यो पटक बनेका छन्?
अब यो वीरेन्द्रनगर चाहिँ हजुरले भन्नुभयो अत्यन्तै संवेदनशील क्षेत्र पनि छ होइन। अब यो बढी पानी हुँदाखेरि डुबानमा पर्ने र एकदमै सुक्खा पानी हुने, सुक्खा अवस्थामा चाहिँ अब यो पानीको अभाव हुने दुईटै खाले समस्याहरू छन्। अब यसका लागि हामीले खास गरेर यो उत्तरतर्फको वीरेन्द्रनगरको उत्तरतर्फ जुन जङ्गलको भाग पनि भूभाग पनि छ र त्यहाँ चाहिँ अलिकति पानीका स्रोतहरू इत्राम, खोर्के, नेवारे, आपडाली, आपखोले यस्ता खोलाहरू पनि छन् र ती खोलाहरूको उचित संरक्षण गर्न सकियो र त्यो क्षेत्रको माथिल्लो भिरालो क्षेत्रमा चाहिँ तटबन्धनका कामहरू, पानी रिचार्ज पोखरीहरूका कामहरू गर्न सकियो भने त्यो बिस्तारै पानी चाहिँ तल्लो सतहमा चाहिँ सोसिएर खास गरेर रिचार्ज भएर बस्ने र तत्काल वर्षामा आएको पानी चाहिँ को वेगलाई हामीले चाहिँ रोक्न सकियो भने तल्लो क्षेत्रमा तत्काल डुबानबाट नियन्त्रण हुन सक्छ भन्ने आशयका साथ हामीले यो वर्ष उत्तरी जलाधार क्षेत्रमा खोलाहरूमा चाहिँ ड्यामहरूको निर्माण गर्ने, पोखरी निर्माणहरू गर्ने, रिचार्ज पोखरीहरू निर्माण गर्ने यस्ता खालको कामहरू गरिरहेको अवस्था।
पहिरोको जोखिम सधैँ होइन, त्यसै गरी अब यो खडेरीमा पानीका स्रोतहरू नहुने, अहिले सुक्दै गएको अवस्था छ नि, तपाईँले अघि भने जस्तै रिचार्ज पोखरीहरू कहाँ कहाँ त्यो निर्माण हुँदैछन्,
अहिले हामीले परम्परागत रूपमा चाहिँ भइरहेको जस्तो वीरेन्द्रनगर 12 नम्बरमा पञ्चपोखरी भन्ने रहेछ होइन, त्यो पञ्चपोखरीलाई अलिकति संरक्षण गर्ने हिसाबले हामीले काम गरिरहेका छौँ। त्यस्तै गरेर राम खोला वीरेन्द्रनगरको 12 र 7 नम्बरको सिमाना पनि हो। त्यो खोलामा हामीले चाहिँ बिचमा बाँध बाँधेर वर्षामा अत्याधिक पर्ने पानीलाई केही हदसम्म रोक्ने र पानीको फ्लो जुन चाहिँ गति हुन्छ त्यो गतिलाई ब्रेक गरेर दायाँ बायाँ बसिरहेको बस्तीलाई पनि संरक्षण होस् र पानीको चाहिँ बहाव पनि कन्ट्रोल होस् भन्ने हिसाबले त्यो क्षेत्रमा काम गरिरहेका छौँ। त्यस्तै गरेर वीरेन्द्रनगरको 5, 4 का सामुदायिक वन क्षेत्रहरूमा साना साना पोखरी र ड्यामहरू निर्माण गरिरहेका छौँ। त्यो काम चाहिँ 1 नम्बर का सामुदायिक वनहरू, कृष्ण सामुदायिक वन, त्रिपुरेश्वर सामुदायिक वन, त्यस्तै गरेर जनजागरण सामुदायिक वन, त्यस्तै गरेर रामजानकी सामुदायिक वन, खारखोली सामुदायिक वन, त्यस्तै गरेर यो ढाप कोलेरी सामुदायिक वन का उपभोक्ताहरू समावेश भएर उहाँहरूलाई परिचालन गरेर काम गरिरहेको छ।
अन्य जिल्लामा के काम भइरहेको छन्, अरू चारवटा जिल्लामा सुर्खेत सहित होइन, सुर्खेत बाहेक पहिला त्यहाँ आहालहरू गराइया हुन्थ्यो नि त्यो लेखमा होइन, त्यसले तपाईँले अघि रिचार्ज पोखरी भने जस्तै त्यो अहिले काहीँ पनि भेटिन्न होइन।
हजुर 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 हजुर।
यो संरक्षणको लागि आगामी दिनमा योजना चाहिँ कस्तो बन्छन्?
सरकारले विनियोजन गरेको बजेटको परिधिभित्र भएर हामी बस्नुपर्छ होइन। खास गरी तोकिएका कार्यक्रमहरू प्रदेश सरकारले तोकेर कार्यक्रम गरे हुनाले हामी चाहिँ त्यो एउटा खालको चाहिँ सीमाभित्र छौँ। हामीले आफूले मन लागेर काम गर्न सकिँदैन। स्वीकृत कार्यक्रमहरू खास गरेर खोला किनारा संरक्षणका कामहरू, पहिरोका कामहरू, यिनीहरू कामहरू भइरहेको अवस्था छ। र यस्ता पुराना पोखरी तपाईँले भन्नुभयो जस्तै त्यस्ता खालकाहरूको यकिन गरेर, जस्तो हामीले कपुरकोटमा, त्यस्तै गरेर सल्यानको शारदा नगरपालिकामा, दैलेखको नारायण नगरपालिकाको वार्ड नम्बर 9मा त्यो क्षेत्रमा पुरानो रूपमा रहेका र त्यहाँ चाहिँ परम्परागत तरिकाले चाहिँ प्रयोग भइरहेका पोखरीहरू, सुक्न आँटेका पोखरीहरूलाई संरक्षण गर्नुपर्छ भनेर त्यहाँ पोखरी संरक्षण पोखरीहरूको काम गरिरहेका छौँ। त्यस्तै गरेर वीरेन्द्रनगरको बराताल गाउँपालिका वार्ड नम्बर 5 को हामीले गत पटक पनि एउटा बहुद्देशीय पोखरी बनाएका थियौँ। ठुलो एरियामा अत्यन्तै राम्रो काम गरेको छ। त्यहाँ चाहिँ माछा पालन समेत त्यहाँका किसानहरूले गर्नुभएको छ र अहिले पनि त्यसलाई अझ थप चाहिँ अर्को पोखरीहरू त्यहाँ निर्माण गरिरहेको अवस्था छ। र आगामी दिनमा पनि अब त्यस्तो खालको चाहिँ सानो सानो काम तर नदेखिने, तर त्यसको लङ टर्म चाहिँ लामो चाहिँ एउटा खालको चाहिँ प्रतिफल दिन सक्ने खालको चाहिँ जुन तपाईँले भन्नुभयो ताल तलैयाहरूको संरक्षण गर्ने, यो वर्ष हामीले दैलेखको कुइया तालमा पनि केही काम गर्दैछौँ। पहिला पनि केही भएको रहेछ, त्यसको अलिकति संरक्षणका कामहरू हामीले चाहिँ गरिरहेको अवस्था छ। र आगामी दिनमा खास गरेर तपाईँले भन्नुभयो जस्तै अब यो पुराना ताल तलैयाहरूको खोजी गर्ने, रिसर्च गर्ने, अध्ययन अनुसन्धान गर्ने र त्यसको संरक्षण गर्नका निम्ति हामीले चाहिँ प्रदेश सरकारसँग बजेटको यो वर्ष प्रस्ताव गरेका छौँ। त्यस्तै गरेर अब अझै संवेदनशील तपाईँको चाहिँ अब यो जुन चाहिँ नेपालको एज ए होलमा चाहिँ चुरेको जुन क्षेत्र छ त्यो सुर्खेतको पनि 12-13% प्लस चाहिँ चुरे क्षेत्र जुन यो हरिहरपुर, त्यस्तै गरेर तपाईँको चाहिँ नि लेक पराजुल अनि यतातिर गएपछि भेरीगङ्गा, गुर्बाकोट र पश्चिमको चौकुनेसम्म जोडिएको जुन चुरे क्षेत्र छ त्यो चुरे क्षेत्रको संवेदनशीलता, त्यहाँको चाहिँ नि फ्रेजाइल जुन माटो छ त्यसको संरक्षणका निम्ति योजना बनाउनुपर्छ भनेर योजना बनाएर त्यसलाई कार्यान्वयन गर्नका निम्ति हामीले सरकार समक्ष यो वर्ष प्रस्ताव गरेका छौँ। र त्यसलाई पनि सँगसँगै चाहिँ दक्षिणतर्फ फैलिएको चुरे क्षेत्र र माथिको महाभारत क्षेत्रको चाहिँ नि पोखरीहरू निर्माण गरेर चुरे क्षेत्रको चाहिँ माटोको संरक्षणका निम्ति हामीले चाहिँ योजना प्रस्ताव गरेका छौँ। माथिल्लो क्षेत्रमा चाहिँ 27वटा जलाधारहरू र तल्लो क्षेत्रमा चाहिँ 30वटा जलाधार क्षेत्र गरेर तपाईँको 57वटा जलाधार क्षेत्रहरू चाहिँ कर्णाली प्रदेशभरि रहेको अवस्था छ। र त्यसमा चाहिँ जिल्ला वाइज हामीले चाहिँ प्राथमिकता क्रम निर्धारण गरेका छौँ। जस्तो सुर्खेतको यो निकास खोला संवेदनशीलको हिसाबले चाहिँ गरिया छ भने दैलेखको रामाघाट, त्यस्तै गरेर सल्यानको सङ्ग्राई बनघाट खोला होइन, त्यस्तै गरेर तपाईँको चाहिँ रुकुमको चाहिँ तल्लो सानीभेरी, त्यस्तै गरेर जाजरकोटको चाहिँ बुङ्रे खोला, यी चाहिँ संवेदनशील जलाधारभित्र पर्दछन् र हामीले कार्यक्रमलाई प्रस्ताव गर्दा पनि त्यो संवेदनशील जलाधार क्षेत्रभित्र कार्यक्रम चाहिँ परुन पार्न सकियो भने संवेदनशीलताको हिसाबले चाहिँ त्यसलाई चाहिँ उपचार गर्न सकिन्छ भनेर त्यही ढङ्गले चाहिँ प्रस्ताव पनि गरेको अवस्था छ।
भू तथा जलाधार कार्यालय सुर्खेतका प्रमुख शेखर चपाई भेरी खबरसँग कुराकानी गर्दै।
कुराकानीपछि भेरी खबरमा अब बाँकी खबर। कर्णाली प्रदेश कर्णालीको केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा खानेपानी समस्या समाधान गर्न अघि बढाएको बहुप्रतीक्षित भेरी पम्पिङ आयोजनाका लागि कर्णाली प्रदेश सरकारले 80 करोड़ रकम व्यवस्थापन गर्ने भएको छ। प्रदेशको जलस्रोत तथा ऊर्जा मन्त्रालय र केन्द्रीय खानेपानी मन्त्रालय बीच यसबारे सम्झौता भएको मुख्यमन्त्री यामलाल कणेलको सचिवालयले जनाएको छ। खानेपानी क्षेत्रगत सुशासन तथा पूर्वाधार सहयोग आयोजना अन्तर्गत लागत सहभागितामा साझेदारी गर्ने गरी 4 वर्षमा 80 करोड़ 41 लाख रकम व्यवस्थापन गर्ने सम्झौता भएको हो। चालु आर्थिक वर्षमा 13 करोड़ तथा आर्थिक वर्ष 82-83मा 20 करोड़ 4 लाख, 83-84मा 24 करोड़ 23 लाख र 84-85मा 23 करोड़ 13 लाख रकम व्यवस्थापन गर्नुपर्ने सम्झौतामा उल्लेख रहेको छ। चालु वर्षमा भने अहिले 3 करोड़ 50 लाख बजेट विनियोजन गरेको प्रदेश सरकारले बाँकी बजेट असार मसान्तसम्म व्यवस्थापन गर्ने पनि जनाएको छ। यसअघि आयोजनाले प्रदेश सरकारबाट आउनुपर्ने रकम नआएको बताएको थियो। यो वर्ष 9 करोड़ 50 लाख रकम बराबर रकम अपुग भएको अर्धवार्षिक समीक्षा रिपोर्टमा उल्लेख गरिएको छ। भेरी पम्पिङ आयोजनाको कामले गति लिन नसकेको जनगुनासो बढेका बेला यो सम्झौतापछि कामले गति लिने अपेक्षा गरिएको छ। प्रदेश सरकारको जलस्रोत तथा ऊर्जा मन्त्रालयका प्रवक्ता सीडीई पदमराज देवकोटाले अहिले भएको सम्झौता प्रदेश सरकारको लागत सहभागिता रहने भन्दै रकम व्यवस्थापन गरिने बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेश सरकारले चुरे क्षेत्रको संरक्षणलाई प्राथमिकता दिने गरी योजना तयार पार्दै पानीका मुहान संरक्षण गर्न रिचार्ज पोखरी बनाइने, भेरी पम्पिङ आयोजनाका लागि प्रदेश सरकारले 80 करोड रकम व्यवस्थापन गर्ने पहिलो चरणको काम जारी लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बाँकेको राप्ती सोनारी 1मा भएको सवारी दुर्घटनामा एकजनाको घटनास्थलमा मृत्यु भएको छ भने अर्का एकजना गम्भीर घाइते भएका छन्। धनगढीबाट काठमाडौँ जाँदै गरेको बसले मोटरसाइकललाई ठक्कर दिँदा बाँकेको ढकेरीका सुदीप सुवेदीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता दीपक पातलीले बताउनुभयो। दुर्घटनामा गम्भीर घाइते भएका हिरा सिंह ओलीको कोहलपुर शिक्षण अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले बा 106 ख 3593 नम्बरको बस र चालक शिव परियारलाई नियन्त्रणमा लिएको छ।
लुम्बिनी प्रदेशसभाको छैटौं अधिवेशन वैशाख 31 गतेका लागि आह्वान गर्न प्रदेश सरकारले प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको छ। सरकारले जेठ 4 गते आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने पनि निर्णय गरेको बताएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको बैठकले त्यही दिन दिउँसो 1 बजे अधिवेशन आह्वानका लागि सिफारिस गर्ने निर्णय गरेको लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले बताउनुभयो। सरकारले आगामी वर्षका लागि जेठ 4 गते सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने निर्णय गरेको हो। प्रदेश सरकारले पाँचौं अधिवेशन गत फागुन 7 गते अन्त्य गरेको थियो। पुस 16 गतेदेखि सुरु भएको बैठकमा 11वटा बैठक बसेको बताइएको छ।
भारत र पाकिस्तान बीचको तनाव बढ्दै जाँदा सशस्त्र प्रहरी बल नेपालले सीमा क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। सीमा क्षेत्रबाट हुन सक्ने अवैध घुसपैठलाई रोक्नका लागि भारतीय सशस्त्र सीमा बल एसएसबी सँगको सहकार्य र समन्वयमा सीमा नाकामा संयुक्त रूपमा गस्ती र खबर आदान प्रदानलाई तीव्रता दिएको सशस्त्र प्रहरी बलले जनाएको छ। यस्तै गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले नेपालका सीमा नाका र विमानस्थलमा सुरक्षा निगरानी थप बलियो बनाउने निर्णय गरिएको छ।
भारत पाकिस्तान बीच द्वन्द्वको अवस्था सिर्जना भएपछिको विकसित घटनाक्रम र त्यसले पार्न सक्ने प्रभाव, आन्तरिक सुरक्षा लगायतका विषयमा बैठकमा छलफल भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार नेपाल भारत सीमा र विमानस्थल लगायतका संवेदनशील क्षेत्रमा निगरानी बढाउने र सुरक्षा संयन्त्रलाई उच्च सतर्कता अवस्थामा राख्न पनि निर्णय भएको छ। भारतले पहलगाम आक्रमणमा संलग्न उग्रवादीहरूलाई पाकिस्तानको समर्थन रहेको आरोप लगाउँदै आएको छ, तर इस्लामाबादले भने यसको खण्डन गरेको छ। भारत सरकारको जवाफी कारवाहीबारे नेपाल सरकारले आधिकारिक धारणा सार्वजनिक गरेको छैन, तर यसले पार्न सक्ने प्रभावबारे नेपाल गम्भीर हुनुपर्ने आवाज संसदमा उठेको छ। भारत र पाकिस्तान दुवै देश सम्मिलित दक्षिण एसियाली सहयोग संगठन सार्कको अध्यक्षता हाल नेपालले गरिरहेको छ। यसअघि वैशाख 9 गते पहलगाममा भएको आतंककारी हमलाको नेपालले निन्दा गरेको थियो, तर भारतले पाकिस्तानको कश्मीर र पन्जाबमा केही ठाउँमा गरेको क्षेप्यास्त्र आक्रमण तथा सीमा क्षेत्रमा भएको दोहोरो हमलाबारे नेपालले केही बोलेको छैन। भारत र पाकिस्तान बीच फेरि बढेको सैन्य तनावले क्षेत्रीय अशान्तिको चिन्ता थपेको छ।
काठमाडौँको नक्सालमा रहेको नेपाल बाल मन्दिरको 28 रोपनी 5 आना जग्गा भाडा प्रकरणमा 17 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले बाल संगठनका तत्कालीन अध्यक्ष रिता सिंह वैद्य, उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ, महासचिव गणेश भक्त श्रेष्ठ, सदस्य कृष्ण शंकर शाहलाई विपक्षी बनाएर मुद्दा दर्ता गराएको हो। यसै गरेर श्याम कुमार आले, सुभाष कुमार पोखरेल, प्रचण्डराज प्रधान, रामकाजी गुरुङ र योगेन्द्र बहादुर साई विरुद्ध पनि मुद्दा दायर भएको छ। दीपक दास श्रेष्ठ, बृहस्पति विद्या सदनका सञ्चालक प्रवीण राज जोशी, मुराहारी निधि तिवारी, पुरुषोत्तम राज जोशीलाई समेत मुद्दा दर्ता गराएर विपक्षी बनाइएको छ। उनीहरूसँग 60 करोड 39 लाख रुपियाँ माग दाबीसहित मुद्दा दर्ता भएको छ। यसअघि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सकेर माघ दोस्रो हप्ता सरकारी वकिलको कार्यालयमा फाइल पेश गरेको थियो। जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा चलाउन नपर्ने निर्णयसहित महाधिवक्ताको कार्यालयमा पत्र पठाएको थियो। महाधिवक्ताको कार्यालयले फाइल अध्ययन गरेर मुद्दा चलाउने निर्णय गरेपछि हिजो जिल्ला अदालत काठमाडौँबाट मुद्दा दर्ता भएको हो। यो प्रकरणमा नाम जोडिएका चिरञ्जीवी तिवारी, बाल मन्दिरका तत्कालीन कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ र उपमहासचिव सुमन श्रेष्ठको भने निधन भइसकेको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन सुन्ने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक शरीफसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सुदूरपश्चिमको हुलाकी राजमार्गको काम अन्तिम चरणमा पुगेको छ। केही भागमा विवादका कारण निर्माण ढिलाइ भए पनि 44 किलोमिटर सड़क कालोपत्रे भएको छ। कञ्चनपुरको डोक्दे बजारदेखि बेदकोट नगरपालिकाको दैजीसम्मको 62 किलोमिटर सड़क 3 खण्डमा निर्माणका लागि 2073 फागुनमा सम्झौता भएको थियो। हुलाकी राजमार्ग योजना कार्यालय धनगढ़ीका प्रमुख मुकुन्द लामिछानेले राजमार्गको 3वटा खण्डमध्ये एउटा खण्ड निर्माण सम्पन्न भएको बताउनुभयो। पहिलो खण्डमा मर्मत र रङरोगनको काम मात्र बाँकी छ भने अन्य दुई खण्डको कालोपत्रको काम पनि अन्तिम चरणमा रहेको छ। बेलौरीको कलकत्तामा केही विवादका कारण दोस्रो खण्डको 88 किलोमिटर सड़क निर्माण हुन सकेको छैन भने 22 किलोमिटर तेस्रो खण्डमा 11 किलोमिटर सड़क कालोपत्रे गर्न बाँकी रहेको छ। डोके बजारदेखि बेलौरीसम्मको पहिलो प्याकेजको 20 किलोमिटर 36 करोड 47 लाखमा निर्माण भएको हो। यस्तै बेलौरीदेखि बेलडाँडीसम्मको दोस्रो खण्ड 20 किलोमिटर प्याकेजको लागत 41 करोड 41 लाख रुपियाँ रहेको छ।
भेरी खबरमा अब लागौं विदेशको खबरतर्फ। भारतले पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मीरमा हवाई हमला सुरु गरेपछि दुई देशबीचको तनाव चरम उत्कर्षमा पुगेको छ। पाकिस्तानले उचित समय र स्थानमा यसको जवाब दिने चेतावनी दिएको छ। परमाणु हतियार सम्पन्न यी दुई देशबीचको द्वन्द्वले पूर्ण युद्धको रूप लिन सक्ने खतरा समेत बढाएको छ। भारतले आतंककारी समूहका 9वटा स्थानलाई लक्षित गरेर आक्रमण गरेको छ। पाकिस्तानी सेनालाई कुनै क्षति नगरिएको दावी समेत गरेको छ। उता पाकिस्तानले भने भारतले 6 स्थानमा हवाई आक्रमण गरेको र आक्रमणमा कम्तीमा 26 जना सर्वसाधारण मारेको र अन्य 46 जना घाइते भएको बताएको छ। भारतीय संचार माध्यमले भने यो आक्रमणमा 70 भन्दा बढी आतंककारी मारेको र अन्य 60 जना घाइते भएको दावी गरेको छ। भारतीय सेनाका 5वटा लडाकु जेटलाई खसालेको दावी पाकिस्तानी सेनाले गरेको छ। यता स्थानीय सरकारको स्रोतलाई उल्लेख गर्दै रोइटर्सले भारत नियन्त्रित कश्मीरमा 3वटा लडाकु जेट दुर्घटनाग्रस्त भएको बताएको छ। भारतले भने यस विषयमा कुनै प्रतिक्रिया दिएको छैन। अपरेसन सिन्दूर नामक दिएको भारतको कारबाहीमा स्थानीय समयअनुसार गैराती 1:05देखि 1:30सम्म अर्थात् 25 मिनटसम्म चलेको भारतीय सेनाले बताएको छ। स्थल, जल तथा हवाई सेनाले संयुक्त रूपमा कारबाही गरेको र यस अन्तर्गत 9वटा स्थानमा 24वटा क्षेप्यास्त्र भएको भारतीय सेनाले बताएको छ। आक्रमणबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश सचिव विक्रम मिश्रीले 26 जनाको ज्यान लिने गरी अप्रिल 22मा पहलगाममा भएको आतंककारी आक्रमणको जवाब पाकिस्तानमा आधारित आतंककारी समूहमाथि कारबाही गरिएको बताउनु भएको छ। उता पाकिस्तानले भने मस्जिद र विद्यालयलाई लक्षित गरिएको बताएको छ। यसैबीच पाकिस्तानी सेनाले नियन्त्रित रेखा लाइन अफ कन्ट्रोल नजिकै सीमापारीबाट गरेको गोली प्रहारबाट भारत नियन्त्रित कश्मीरतर्फ कम्तीमा 10 जना सर्वसाधारण मारेको र अन्य 46 जना घाइते भएको बताएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले अध्यक्षतामा बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकले देशको सार्वभौमसत्ता र भौगोलिक अखण्डतामाथिको ठाडो अतिक्रमण भन्दै भारतीय आक्रमणको भर्त्सना गर्नको साथै यसलाई युद्धपातको कार्य घोषणा समेत गर्नुभएको छ। भारतले पाकिस्तानमाथि गरेको हमलाप्रति विश्व स्तरबाट चिन्ता र चासो समेत व्यक्त भइरहेका छन्।
भेरी खबरको अन्त्यमा अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा Kolkata Knight Riders Chennai Super किङ्ससँग पराजित भएको छ। लिगको पुछारमा रहेको चेन्नईसँग कोलकाता 2 विकेटले पराजित भएको हो। कोलकाताले दिएको 180 रनको लक्ष्य चेन्नईले 19 ओभर 4 बलमा 8 विकेट गुमाएर पूरा गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको कोलकाताले 20 ओभरमा 6 विकेट गुमाउँदै 179 रन मात्र बनाएको थियो। यो सँगै कोलकाताको प्लेअफका लागि गणितीय आधार मात्रै बाँकी छ। चेन्नईले तेस्रो जितमा 6 अङ्क बनाएको छ भने चेन्नई यसअघि नै प्लेअफ होडबाट बाहिरिसकेको छ। आइपीएलमा आज पन्जाब किङ्स र दिल्ली क्यापिटल्स खेल्दैछन्।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेश सरकारले चुरे क्षेत्रको संरक्षणलाई प्राथमिकता दिने गरी योजना तयार गर्दै पानीका मुहान संरक्षण गर्न रिचार्ज पोखरी बनाउने।
भेरी पम्पिङ आयोजनाका लागि कर्णाली प्रदेश सरकारले 80 करोड रकम व्यवस्थापन गर्ने पहिलो चरणको काम जारी।
भारत पाकिस्तान तनावले नेपालमा सतर्कता, सीमानाका र अन्तर्राष्ट्रिय विमानस्थलमा निगरानी बढाइने।
र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा चेन्नईले कोलकातालाई हरायो। आज पन्जाब र दिल्ली भिड्ने। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।